दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। जलेर ध्वस्त भएको देउवाको घरमा भेटियो अरबौं रुपियाँका नोटका बिटाहरू, अरबौं रुपियाँ जलेर खरानी, देउवाले अकुत सम्पत्ति कमाएको यसरी राखेको खुलासा। अझै कति होला त विदेशमा देउवाको सम्पत्ति, यसको पुरा जानकारी। जनतालाई लुटेर राखेको धन देखियो यसरी। संक्रमणकालको फाइदा उठाएर भारत र अमेरिकाले नेपाललाई असफल राष्ट्र बनाउने प्रयास गरेको खुलासा यसरी भएको रहेछ। आन्दोलन जेनजीलाई प्रयोग गरेर अन्य शक्तिहरू खेलेको जिक्र। बालेन शाहले प्रधानमन्त्री बन्न अस्वीकार गरेसँगै के होला देशको हालत, कता जाला त देश, के सेनाले सत्ता शासन हातमा लेला त? यस्तो छ शिवपुरीबाट निवर्तमान प्रधानमन्त्री केपी ओलीको जेनजीलाई पत्र। जेनजीको आन्दोलनबाट पार्टीले केही सिकेको छ। सागर ढकालको प्रस्ताव, सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकारको खाका सार्वजनिक। आन्दोलन र देशलाई असफल राष्ट्रतर्फ धकेल्ने खतरा, 10 नेताद्वारा जारी वक्तव्य यस्तो। गंगा दाहालको घरमा मृत भेटिएको व्यक्तिको पहिचान खुल्यो। सोभिताले भनिन् संसद विघटन गर्न पाइँदैन। भारतीय टेलिभिजनमा सुशीला कार्कीले भनिन् निर्वाचन गराउन जेनजीको प्रस्ताव स्वीकार गरे। संसद विघटन गरौँ, पुराना पार्टीलाई पुरै प्रतिबन्ध लगाऊ भन्दा चिफ साहब बोल्नु भएन, दुर्गा परसाईको भनाई। काठमाडौँ उपत्यकामा दिउँसो निषेधाज्ञा, राति कर्फ्यू, साँझ बिहान आवत जावत गर्न पाइने। आज मौसम देशभर साधारणतया बदलिरहने। जेनजीको कार्यक्रममा अभिनेता राजेश हमाल पनि पुगे। आज देशका केही स्थानमा भारी वर्षाको सम्भावना। कास्की र म्याग्दी कारागारबाट भागेका 4 कैदीबन्दी बागलुङबाट पक्राउ। नखु कारागारबाट भागेका कैदीबन्दी भटाभट पक्राउ गर्दै नेपाली सेना। विद्यमान संविधान रहेसम्म प्रधानमन्त्री नियुक्त असम्भव भएको जिकिर। के छ त खास कानुनमा? सुशीला कार्कीको नाममा बालेनको समर्थन, संसद विघटन गर्न माग। पत्रकार नेपालको पोस्टपछि सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेलको खोजी। के रामचन्द्र पौडेललाई मार्ने खोजिएको हो त? भारतीय प्रहरीले पक्राउ गर्दैछ नेपाली जेलबाट भागेका कैदीहरू। नखु कारागारबाट भागेको 3 जना धादिङबाट पक्राउ। जेनजी आन्दोलनमा 30 जनाले ज्यान गुमाए, 1033 घाइते मध्ये 713 जना डिस्चार्ज। जेनजी प्रदर्शनपछि काठमाडौँ विश्वकै दूषित सहरको दोस्रो स्थानमा। हर्क साम्पाङ भन्छन् सुशीला कार्कीलाई मेरो र बालेनको समर्थन छैन, तर बालेनले गरे समर्थन। जेनजीलाई नारायण काजीको शुभेच्छा र बधाई, सहमतिमा सरकार बनोस्। अराजक तत्त्वले जलायो भक्तपुरको स्काउट कार्यालय। रवि लामिछानेले कारागारबाट आफ्नो स्पष्टीकरण, म निस्किन चाहेको होइन, भिड बढेपछि जबरजस्ती निकालेको स्पष्टीकरण। सेनाहरूलाई र प्रहरीलाई सबैलाई फोन गरेर आफूलाई पक्राउ गर्न आग्रह गर्दा पनि ज्यान जोगाउनु भनेको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जुना देउवालाई मरसन्न गर्ने गरी कुटपिट गरिएको थियो भने उनको घरमा आगो लगाइदिएको थियो। आगो लगाएको घरमा अहिले गएर हेर्दा अरबौं रुपियाँका नोटका टुक्राहरू देखिएको खुलासा भएको छ। अकुत सम्पत्ति कमाएर एउटा कोठा भरिने गरी नै पैसा राखेको बारेमा पत्रकारहरूले खुलासा गरेका छन् र प्रत्यक्ष प्रसारण समेत गरेका छन्। उता नेपाली सेनाले काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणको आधारमा नागरिकको जनधनको सुरक्षाका लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी निषेधाज्ञा खुकुलो बनाएको सेनाले जनाएको छ। नागरिकलाई अत्यावश्यक कार्यका लागि आज बिहान 6 बजेदेखि 10 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म आवत जावत गर्न सक्ने गरी समयलाई निर्धारण गरेको नेपाली सेनाले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा र बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म लागि कर्फ्यू आदेश जारी गरिएको छ। निषेधाज्ञा र कर्फ्यूको अवधिमा समेत एम्बुलेन्स, शववाहन, दमकल, सञ्चारकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ढुवानी गर्ने सवारी साधन सञ्चालन गर्न पाउने जनाइएको छ। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थानका कर्मचारीले आफ्नो परिचय पत्र देखाई कार्यालयसम्म आवतजावत गर्न सक्ने व्यवस्था जानकारी सेनाले दिएको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान यात्रुको आफ्नो टिकट देखाई विमानस्थल जान पाउने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका बाहिरको क्षेत्रमा भने सुरक्षा परिस्थिति अनुसार सम्बन्धित जिल्ला सुरक्षा समितिले निर्णय गर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले नेपाली जनताको सर्वोच्चता कायम राख्ने संसद भएको भन्दै संसद विघटन गर्न नपाइने बताएका छन्। बिहिबार एक भिडियो सन्देश जारी गर्दै सांसद गौतमले संसद विघटनको काम सही नहुने बताएकी हुन्। उनले जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने बताइन्। उनले भनिन्, जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसद हो, यो विघटन गर्न पाइँदैन। यो विघटन गर्नु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो। जेनजीहरूले देखाएर कसैले पनि आफ्नो स्वार्थ प्रेरित निर्णय गर्न नपाइने धारणा राखेकै छन्। उनले भनिन्, कुनै पनि स्वार्थ प्रेरित निर्णय गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न पाइन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। गौतमले भनिन्, अन्तरिम सरकारले चुनाव घोषणा गर्यो भने अहिले जेनजीहरू जसरी सक्रिय हुनुभएको छ, चुनावबाट तपाईहरूले चाहेको मान्छे ल्याउन सकिन्छ। कुनै पनि स्वार्थ प्रेरित निर्णय गर्न पाइँदैन। जेनजीसँगको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न पाइन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ, उनले बताएका छन्। उनले अन्तरिम सरकारले चुनाव घोषणा गर्ने भयो, जेनजीहरूले चाहेको मान्छे ल्याउन सकिने बताएन। यसअघि उनले सविता सहित राष्ट्रसभाका सांसदले राजीनामा दिइसकेको छन्। जेनजी पुस्ताको आन्दोलनपछि अन्तरिम सरकारको प्रधानमन्त्रीका लागि आएका नाममा निर्णय गर्न र शपथ ग्रहण गराउन गम्भीर संवैधानिक र प्रक्रियागत जटिलता देखिएको छ। जेनजी पुस्ताको तर्फबाट भन्दै सुशीला कार्कीदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ हुँदै हर्क साम्पाङको नाम आइराखेको बेला उनीहरू मध्येबाट जो कसैलाई पनि भावी प्रधानमन्त्री नियुक्त गर्न संवैधानिक सङ्कट छ। नेपालको संविधानले प्रतिनिधि सभाको सदस्य बाहेक अन्यलाई प्रधानमन्त्री बनाउन दिँदैन। अहिलेसम्म नेपालको संविधान र सदस्य सक्रिय छ। संविधान र संसद सक्रिय भइरहेको अवस्थामा प्रतिनिधि सभाको सदस्य बाहेक राष्ट्रिय सभाको सदस्य समेतलाई देशको प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन। नेपाली सेनाले जेनजीसँगको सहमतिमा प्रतिनिधि सभा सदस्य बाहेक व्यक्तिलाई प्रधानमन्त्री बनाउने सहमति गरे पनि संविधान त राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गर्नुपर्छ। सहमतिको नाममा राष्ट्रपतिले सेना मार्फत प्रस्तावित व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरेको अवस्थामा यो गैर कानुनी हुनेछ भने पौडेलले समेत यो प्रस्ताव अस्वीकार गर्नेछन्। जेनजीको भावना र सेनाको संयमन अनुसार प्रतिनिधि सभाको सदस्य बाहेकका व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नु अघि नेपालको संविधान खारेज वा संशोधन गर्नेको अवस्था हुनुपर्छ। संविधान प्रतिनिधि सभा विघटन गरेको अवस्था हुनुपर्छ। तर यी दुवै विकल्प तत्काल सम्भव नभएका कारणले जेनजी पुस्ताले ल्याएका नाममा प्रधानमन्त्री रूपमा नियुक्त गर्न सल्लाह दिने नेपाली सेनालाई नैतिक र संवैधानिक सङ्कट पर्नेछ भने यसरी आएको नामलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेर शपथ ग्रहण गराउन राष्ट्रपतिलाई संविधानले रोकेको छ। विभिन्न समूहमा रहेका जेनजी समूहले बहुसंख्यक समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। सैनिक मुख्यालय पुगेका जेनजीका प्रतिनिधिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समेतको सहमतिमा भन्दै कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। तर प्रस्तावकर्ताहरूसँग सरकार निर्माणको खाका, सरकारको नीति कार्यक्रम, वर्तमान व्यवस्था, संसद र संविधानमा देखिएको अडचन बाधाहरू कसरी फुकाउने भन्ने कुनै ठोस प्रस्ताव सेना मार्फत राष्ट्रपति समक्ष पुगिसकेको छैन। झन्डै 12 घण्टा लामो छलफलपछि विभिन्न नाम र विकल्प पेश भए पनि नेपाली सेनाले अझै सर्वसम्मत नाम भनेर राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने अवस्था यो समाचार तयार पार्दासम्म बनेको छैन। कार्कीको नाम जेनजीहरूकै समूहमा विवादमा परेको छ। कतिपयले जेनजीले अन्तरिम सरकारको नेतृत्व नै 70 वर्ष कटिसकेका व्यक्तिले अगाडि सारेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। यस असन्तुष्टिका बीचमा 2 दिनदेखि देश कार्यकारी प्रमुख बिन अवस्थामा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले नै अर्को व्यवस्था नभएसम्मका लागि कामचलाउ सरकार प्रमुख घोषणा गरेका छन्। तर राजीनामा दिएर बालुवाटारबाट भागेका ओली अहिले प्रशासन हाँक्ने ठाउँमा नभएर सैन्य सुरक्षाको घेराभित्र रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी प्रतिनिधिले अन्तरिम सरकारको नेतृत्वमा प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रस्ताव गरेकोमा यसलाई समर्थन गरेका छन्। जेनजी प्रतिनिधिले कार्कीलाई नयाँ नेतृत्वको लागि प्रधान सेनापति अशोक सिगदेल समक्ष प्रस्ताव गरेकोमा मेयर बालेनले पनि त्यसमा समर्थन जनाउनु भएको छ। तर यससँगै संसद विघटन गर्नुपर्ने उहाँको शर्त रहेको छ। गैराती फेसबुकमा स्ट्याटस लेख्दै उहाँले अन्तरिम सरकार गठन र संसद विघटन अविलम्ब गर्न राष्ट्रपतिसँग आग्रह गर्नुभयो। जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकार गठन र संसद विघटन अविलम्ब गर्नुपर्ने उहाँको भनाइरहेको छ। वरिष्ठ पत्रकार किशोर नेपालले सुरक्षा प्रमुखको बैठकमा भएको छलफलको सूचना चुहाएसँगै सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेलको खोजी तीव्र सुरु भएको छ। उनले सामाजिक सञ्जाल एक्स ट्विटरमा बैठकमा नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलले गरेको प्रस्ताव बाहेक सूचना चुहाएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताले राष्ट्रपति रामचन्द्र पौडेलको सोधीखोजी सुरु गरेका छन्। वरिष्ठ पत्रकार नेपालले एक्समा बुधबार राष्ट्रपति पौडेलको उपस्थितिमा सुरक्षा प्रमुखहरूको बैठक बसेको र बैठकमा प्रधान सेनापति सिगदेलले राष्ट्रपति समक्ष राजीनामा दिन आग्रह गरेको दावी गरेका छन्। उनका अनुसार सिग्देलले राष्ट्रपति पौडेललाई राजीनामा दिन आग्रह मात्रै नगरेर बाँकी सेनाले सम्हाल्ने अभिव्यक्ति दिएको पनि जिकिर गरेका छन्। आग्रहपछि राष्ट्रपति पौडेलले सेनापतिलाई आफ्नो हत्या गर्न भनेको समेत नेपालले दावी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हिजो भदौ 24 गते भएको सुरक्षा प्रमुखको बैठकमा नेपाली सेनाका प्रधान सेनापति राष्ट्रपति समक्ष राजीनामा दिन आग्रह गर्दै भने बाँकी हामी सम्हाल्छौँ, पत्रकार नेपालले लेखेका छन्। राष्ट्रपतिको जवाब थियो, म राजीनामा दिन्न, बरु तपाईँहरू मलाई मारिदिनुहोस्, आन्दोलनकारीमाथि मेरो हत्याको आरोप लगाइदिनुहोस्, त्यसपछि जे मन लाग्छ त्यो गर्नुहोस्। वरिष्ठ पत्रकार नेपालले यो एक्स पोस्टले सामाजिक सञ्जाल तरङ्गित बन्न पुगेको छ। उनको पोस्टलाई 329 जनाले रियाक्ट रिपोस्ट गरेका छन्। पोस्ट भाइरल भएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ता सेनासँग राष्ट्रपतिको पछिल्लो अवस्थाबारे जानकारी माग गरिरहेका छन्। जेनजी पुस्ताले गत मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा सरकारले बल प्रयोग गरेपछि आक्रोशित भिडले बुधबार राष्ट्रपति भवन शीतल निवासमा आगजनी गरेको थियो। आन्दोलनकारीले शीतल निवास प्रवेश गरेपछि नेपाली सेनाले आफ्ना परमाधिपति पौडेललाई सुरक्षित स्थानतर्फ लगेको थियो। राष्ट्रपति सेनाको शिवपुरीमा रहेको आफ्नो ब्यारेकमा राखिएको भए पनि औपचारिक रूपमा यसबारे जानकारी सार्वजनिक छैन। त्यस्तै राष्ट्रपति पौडेलले सचिवालयले पनि औपचारिक रूपमा यसबारे मुख खोलेको छैन। सेना र सचिवालयबाट पछिल्लो अवस्थाको बारेमा औपचारिक जानकारी बाहिर नआएपछि सामाजिक सञ्जालमा सोधीखोजी भइरहेको छ। उनीहरू लेखिरहेका छन्, राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर्न भनिरहेका छन्। उता सागर ढकालले सामाजिक सञ्जाल मार्फत विस्तृत राजनीतिक खाका सार्वजनिक गरेका छन्। ढकालले आफ्नो फेसबुक पोस्ट मार्फत बुधबार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने प्रस्ताव अगाडि सारेका हुन्। उनका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि उक्त नेतृत्वमा सहमति जनाइसकेका छन्। ढकालले अगाडि सारेको खाकामा संसद विघटन गरी सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिन, संविधान संशोधनतर्फ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पुनः समानुपातिक संसद र विज्ञ व्यक्तिलाई मन्त्री बनाउने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। उनले कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषदमा 9 सदस्य बनाउन सकिने, जहाँ जेनेरेसन एक्स, why र जेड पुस्ताका समान सहभागिता सुनिश्चित गर्न धारणा राखेका छन्। त्यस्तै उक्त सरकारले निर्वाचन घोषणा गरी पुराना दलको शीर्ष नेतालाई उम्मेद्वार बन्न नदिने अध्यादेश ल्याउनु पर्ने सुझाव समेत राखिएको छ। ढिला नगरी राष्ट्रपतिलाई संसद विघटन गर्न भन्ने सुशीला कार्कीलाई हजुरहरूको माग औपचारिक रूपमा राखी सुशीला कार्की र हजुरहरू सहमत भएको ड्राफ्ट फाइनल गर्ने, त्यो ड्राफ्ट हजुरहरूले फाइनल गरेर राष्ट्रपतिकोमा सम्बन्धित मन्त्रीको रोभरमा पेश गर्ने, राष्ट्रपतिले आवश्यक संवैधानिक परिमार्जन गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्बन्धित विषयको विज्ञलाई मन्त्री बनाउने, पुनः समानुपातिक सांसद आदि हजुरको माग बमोजिम गराउने, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने, 9 जना मन्त्री बनाए पनि एक्स why Z पुस्ताबाट 3-3 जना जो हजुरहरूको सुशीला कार्कीसँग मिलेर छान्ने, चुनावमा नउठ्ने मनसायमा जो मन्त्री बन्छ त्यसलाई बनाउने, सुशीला कार्कीको सरकारले चुनाव घोषणा गर्छ, चुनावमा पुरानो दलको करिब सबै टाउके नेता उठ्न नमिल्ने अध्यादेश ल्याउने, काङ्ग्रेस एमाले माओवादी पुरै नयाँ जागरुक हुन्छ, कडा प्रत्यक्ष रूपमा सायद उनले बताएका छन्। सेनालाई भेटेर चुनावमा सुरक्षा र व्यवस्थापनमा सहयोग गर्न भन्ने, विदेश बसेकालाई भोट हाल्न आह्वान गर्ने, यो सम्भव छ र गर्न सकिन्छ। हजुरले चाहेको प्रधानमन्त्री 2083 को वैशाखमा हजुरको आँखी अगाडि आउँछ। अबको जम्मा 6-7 महिनामा अबको 30 वर्ष जेनजी रात दिन नभनेर काम गर्ने, जेन एप्लाई पनि उनीहरूको छोराछोरीलाई विश्वको एक नमुना देश सुम्पने। ढकालले आफ्नो पोस्टमा आन्दोलनलाई ऐतिहासिक मोडको रूपमा चित्रण गर्दै यसलाई फ्रेन्च र रसियन क्रान्तिसँग तुलना गरेका छन्। उनले शहीदहरूको बलिदानलाई स्मरण गर्दै आगामी 30 वर्षभित्र नयाँ पुस्ताले नेपाललाई विश्वको आदर्श मुलुक बनाउन सक्ने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भारतीय एक टेलिभिजनमा आफू छोटो समयको लागि सरकार प्रमुख बन्दै गरेको बताएका छन्। कार्कीसँग टेलिभिजनको प्रस्तुता जोडिएको विषयमा बधाई दिँदै प्रश्न गरिरहेका हुन्छन्। जेनजीले नेपालमा ठूलो गतिविधि गरेको भन्दै आफूलाई उनीहरूले विश्वास गरेको कार्कीले बताएका छन्। जेनजी समूहको आग्रहमा छोटो समयका लागि निर्वाचन गर्नका लागि आफूले जिम्मेवारी लिन तयार भएको उनले प्रतिक्रिया दिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान संसद विघटन र संविधान खारेजी गर्न माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै राजालाई अभिभावकको भूमिकामा स्थापित गर्नुपर्ने सुझाव प्रस्तुत गरेका छन्। लिङ्गदेनले जिम्मेवार व्यक्तिहरूको गैर जिम्मेवारी क्रियाकलापले देश अकल्पनीय र अपूरणीय क्षति बेहोर्नु परेको उल्लेख गर्दै अब थप जनधनको क्षति रोक्न, मुलुकलाई दीर्घकालीन द्वन्द्वबाट जोगाउन, वैदेशिक हस्तक्षेप रोक्न तत्काल ठोस कदम चाल्नुपर्ने बताएका छन्। उनले अगाडि सारेका मुख्य प्रस्तावहरूमा वर्तमान संसदको विघटन र संविधानको खारेजी, जेनजीको सहमतिमा अन्तरिम सरकार गठन, अन्तरिम संविधानको निर्माण, जेनजीको आन्दोलन दमनकारी विरुद्धमाथि तत्काल कारबाही, 2046 सालपछि बनेको उच्चपदस्थ नेता कर्मचारी र तिनका नेतेदारको सम्पत्ति छानबिन र कारबाही बनेका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले दुई कार्यकालभन्दा बढी निर्वाचित हुन नपाउने, राष्ट्रपतिको सट्टा राजालाई अभिभावकको रूपमा संस्था रूपमा स्थापना गर्ने र पुनः समानुपातिक संसद जहाँ सांसदले मन्त्री बन्न नपाउने प्रदेश खारेजी बलियो संरचना बनाउने उनले माग गरेका छन्।
उता यो लोकतन्त्र, प्रगतिशील राजनीतिक परिवर्तन एवं संविधान जोगाएर नयाँ राजनीतिक निकास निकाल्न राजनीतिक दलहरूले आह्वान गरेका छन्। जेनजी पुस्ताको आह्वानमा भएको आन्दोलनको प्रभाव स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि रिक्तता छिटो अन्त्य गर्ने दलहरूले यस्तो सुझाव दिएका हुन्। नेपाली काङ्ग्रेस संविधान र लोकतान्त्रिक बाटोबाटै जेनजी पुस्ताको भावना बमोजिम अगाडि यात्रा तय गर्नमा तयार रहेको जनाएको छ। अहिले विषम परिस्थिति, अस्थिर परिस्थितिबाट उठ्न सबै पक्षसँग आवश्यक परामर्श गरी वार्ता र संवाद मार्फत निकास दिन काङ्ग्रेसले आग्रह समेत गरेको छ। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार विज्ञप्ति जारी गर्दै राष्ट्रपति नेपाली सेनाले लिएको पहलकदमीको काङ्ग्रेसले स्वागत गरेको छ। यस पहललाई जेनजी पुस्ताको भावना बमोजिम निष्कर्षमा पुर्याउन आग्रह गरेको छ। हामी यसमा पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन आग्रह गर्दछौँ। त्यसो गर्दै गर्दा आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम संवैधानिक बाटोबाट नै अगाडि यात्रा तय गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुरा स्मरण गराउन चाहन्छौँ। विधिविहीनताले थप अराजकता निम्त्याउँछ। कसैले वार्ताको क्रममा राष्ट्रपतिज्यू र जेनजी पक्षलाई हामी आग्रह गर्छौँ, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउन, देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाइयो। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यस व्यथितिको अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ, विज्ञप्तिमा बताइएको छ।